हे तिमी, कहिलेकाहीँ मलाई लाग्छ, संसारको सबैभन्दा ठूलो सम्पत्ति के हो? धन, नाम, शोहरत? तर होइन, मेरो लागि संसारको सबैभन्दा ठूलो सम्पत्ति तिमी नै हौ। तिमीलाई पाएको दिन मेरो लागि विजयको दिन हो। तिमीलाई सम्झिएको रात मेरो लागि स्वर्गीय सपनाको रात हो। तिमी मेरो जीवनमा त्यो गीत जस्तै हौ, जसलाई बारम्बार सुन्दा पनि मन भरिँदैन। तिमी त्यो फूल जस्तै हौ, जसको सुगन्धले थाकेको आत्मालाई शान्ति दिन्छ। तिमी त्यो घाम जस्तै हौ, जसले मेरो अन्धकारमय जीवनमा उज्यालो ल्याउँछ। म सोच्थेँ, माया भनेको कमजोरहरूको कुरा हो, तर तिमीलाई भेटेपछि बुझेँ, माया नै त मानिसलाई बलियो बनाउने शक्ति रहेछ। तिमीलाई सम्झिँदा म भित्र ऊर्जा बढ्छ। तिमीलाई देख्दा जीवनलाई नयाँ दृष्टि मिल्छ। तिमीलाई पाउँदा मलाई लाग्छ, संसार जितिसकेको छु। जब तिमी रिसाउँछौ, मेरो मुटु थरथर काँप्छ। जब तिमी मौन हुन्छौ, मेरो आत्मा असहज हुन्छ। तर जब तिमी मुस्कुराउँछौ, मेरो जिन्दगी स्वर्ग बन्छ। तिमीको त्यो मिठो हाँसो, तिमीको त्यो निर्दोष नजर, तिमीको त्यो सानो बोली, सबै कुरा मेरो लागि अनमोल खजाना हो। तिमी मेरो कथा मात्र होइनौ, मेरो जीवनको कविता हो। तिमी मेरो गीत मात्र होइनौ, मेरो आत्माको स्वर हौ। तिमी मेरो सपना मात्र होइनौ, मेरो आँखाको चमक हौ। तिमीलाई माया गर्न मलाई कुनै कारण चाहिँदैन। माया गर्ने मेरो कारण तिमी स्वयं हौ, किनकि तिमी बिना म आफ्नो अस्तित्व नै सोच्न सक्दिनँ। तिमी मेरो लागि श्वासभन्दा पनि जरुरी हौ। श्वास रोकिँदा त मर्ने छु, तर तिमी टाढा हुँदा मैले बाँचेको अनुभूति नै हुँदैन। हे तिमी, म तिमीलाई यो बाचा गर्छु, माया कहिल्यै घट्ने छैन, सपना कहिल्यै टुट्ने छैन, विश्वास कहिल्यै हराउने छैन। तिमी जहाँ भए पनि म सधैँ तिमीलाई सम्झिरहनेछु। तिमी जस्तोसुकै अवस्थामा भए पनि म तिमीलाई साथ दिनेछु, किनकि मेरो जीवनको एउटै लक्ष्य छ, तिमीलाई आफ्नो बनाउन।
यदि यो भिडियोले तपाईलाई केही सिकाउन मद्दत गर्यो वा मन छोयो भने कृपया भिडियोलाई लाइक गर्नुहोस्। हाम्रो प्रयासलाई प्रोत्साहन दिनको लागि एउटा छोटो कमेन्ट गर्नुहोस् र आफ्ना साथीभाइ तथा दिदीबहिनीसँग सेयर गर्नुहोस्। यस्तै उपयोगी भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नयाँ भिडियोहरूको सूचना पाउन बेल आइकन थिच्न नभुल्नुहोला। अर्को भिडियोमा भेटौँला। धन्यवाद। Love you all.